सम्पदा अन्तर्गत चाहिँ यो धातु कलाका प्रमुख उपासना स्थल पनि हाम्रो यहीँ छ र यहाँ चाहिँ विगत धेरै पहिलादेखि विभिन्न कलाकार छन्। त्यसै गरी राष्ट्रिय विभूति अर्निकोको जन्मस्थल पनि यही 6 वडामै छ र अहिले पनि अर्निकोको घर भन्ने चिन्ने एउटा यहाँ घर छँदैछ र त्यसलाई चाहिँ संरक्षण गर्न चाहिँ हामी ललितपुर महानगरपालिकाले लागिरहेको म यहाँ तपाईँलाई जानकारी गर्न चाहन्छु। र हामीसँग भएको कला हस्तान्तरणको लागि चाहिँ हामीले विभिन्न समय समयमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो चाहिँ हामीले कहिले वडाबाट र कहिले चाहिँ हाम्रो ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिको आर्थिक सहयोगले गर्दै आइरहेका छौँ। त्यही भएर चाहिँ आज जुन यो आज हामीले एउटा चाहिँ खुसी हो किन आज उद्योग पर्यटन संस्कृति समितिको हाम्रो सदस्य सचिव नै यहीँ छ र आउँदा दिनहरूमा चाहिँ उक्त समितिबाट हामीलाई यो बजेट विनियोजन गर्न र हाम्रो उहाँले तालिम देख्नुभयो र हामीले तालिमहरू विभिन्न लक्ष्यवर्ग टार्गेट गर्दै आइरहेका छौँ र आजै पनि हामीले दुईवटा कार्यक्रम समापन गऱ्यौँ र यो आज पनि यो समेत र तालिममा हामीले तालिमलाई मात्र होइन कि तालिमले लिएपछि चाहिँ केही आर्जन गर्न सकोस् र यसले केही चाहिँ संरक्षण गर्न सकोस् भन्ने त्यही टार्गेट गरेर हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यही तालिममा पनि म हाम्रो सदस्यलाई के भन्न चाहन्छु भने हामीले यो तालिम यो नोटिस निकाल्दाखेरि यो हाम्रो 6वटा बाहेक चाहिँ बाहिर विभिन्न वडाबाट चाहिँ हामीलाई अर्को 25-30 जनाको नाम आएको थियो र हामीले के सोच्यौँ भने आज हामी यो संयोगै भयौँ किन यो कार्यक्रम चाहिँ अब महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिबाट गऱ्यो भने चाहिँ हामीले 2900 वडामा गर्न सकिने भएकोले चाहिँ यसलाई यो कार्यक्रम यो तालिम चाहिँ यो धातु मूर्तिकलामा मात्रै होइन कि विभिन्न कला यो हाम्रो धातु विभिन्न विधामा चाहिँ प्रयोग हुने भएकोले चाहिँ काठ भयो, ढुङ्गा भयो, पाटाको काममा, थाङ्कामा र सबैमा काम लाग्ने भएकोले चाहिँ यो कार्यक्रम चाहिँ आउँदो दिनमा चाहिँ उद्योग पर्यटन तथा संस्कृति समितिले बजेट विनियोजन गरेर गरिदिनु हुन पनि म यहाँ सदस्य सचिवलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो हुनेछ र यसले गर्दा के भने हामी 29 ललितपुर महानगरपालिका 35औँ कला नगरी हो र कलालाई जोगाउन चाहिँ यसले चाहिँ थप मद्दत गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र जुन यो 45 कार्यक्रममा चाहिँ हामीले यो उद्योग कला संस्कृति पर्यटन समितिले प्रस्ताव ल्यायो र हामीले वडाले बजेट विनियोजन गऱ्यौँ र हामीले प्रशिक्षक पनि खोज्यौँ र यसमा त हामीले मुख्य रूपले चाहेको भनेको प्रशिक्षार्थी हो, जुन तपाईँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँले यो 45 दिन आइदिनु भयो। हुन त आज कोही गएर होला र तपाईँहरू चाहिँ 45 दिनमा रेगुलर चाहिँ आइदिनु भयो र अघि भनेअनुसार टाइमभन्दा पनि अलिक बढी बसेर तपाईँले जुन तपाईँको चाहिँ इच्छा जगाइदिनु भयो त्यसको लागि सम्पूर्ण प्रशिक्षार्थी एवं प्रशिक्षकलाई चाहिँ म मेरो व्यक्तिगत र वडाको तर्फबाट साथसाथै ललितपुर महानगरपालिका परिवारको तर्फबाट तपाईँलाई हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। तपाईँहरूको यस्तै लगाव र तपाईँको यस्तै सहभागिताले हामीलाई आउँदा दिनमा चाहिँ यस्ता यस्ता कार्यक्रमहरू आयोजना गर्न चाहिँ हामीले हौसला मिल्नेछ। त्यसको लागि चाहिँ पुनः एकपटक सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ हामीले मुख्यतया हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने यशोदा स्कुललाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन यो कार्यक्रम अब अघि हाम्रो यसमा पैसा यो 45 दिन पुगेन र यसलाई थप गर्नुपर्ने भनेको जुन छ यसलाई चाहिँ हामी आउँदो वर्षमा चाहिँ यस समितिबाट प्रस्ताव ल्याउने हामी चाहिँ आउँदो वर्षमा चाहिँ बजेट विनियोजन गरिदिने पनि म यहाँ तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र हामीले तालिम हामीले विभिन्न तालिमहरू गर्दै आएका छौँ र हामीले वडाले चाहिँ एउटा टार्गेट पिरियड राखेका छौँ। यो वर्षभरि क्यालेन्डरमा हामीले श्रावणदेखि दसैँ ताकासम्म चाहिँ हामीले स्वास्थ्य सम्बन्धी ध्यान राखेर हामीले त्यो अवधिमा चाहिँ हामीले विभिन्न हस्पिटल र विभिन्न सङ्घ संस्था मिलेर हामीले वडावासीको लागि स्वास्थ्य ध्यान राखेर हामीले विभिन्न स्वास्थ्य कार्यक्रम गरिरहेका छौँ भने र दसैँदेखि लगभग तिहारपछि चाहिँ हामीले चाहिँ अरू योजनाका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यो पछि चाहिँ हामीले अलि यस्ता तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ भने तपाईँलाई जानकारी गर्न चाहन्छु। र लगभग लगभग अब चाहिँ अन्ततिर नै आइसकेको छौँ र अब हामी चाँडै नै अब एउटा चाहिँ हाम्रो बारिस्टा र होमस्टे ट्रेनिङ पनि गर्न लागेको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब यो होमस्टे पनि किनभने यस 6वटा क्षेत्रमा चाहिँ विभिन्न होमस्टेहरू चलिरहेका छन्, कुनै गेस्ट हाउस छन् र यसलाई कसरी चाहिँ म्यानेजमेन्ट र कसरी चाहिँ यसलाई सुदृढीकरण गर्ने र कसरी हाम्रो गेस्टलाई एट्र्याक्सन गर्ने त्यो सम्बन्धी हामी होमस्टे ट्रेनिङ सञ्चालन गर्दैछौँ भने त्यसैलाई नै मध्यनजर गरेर एउटा बारिस्टा पनि आउने लागि म तपाईँलाई जानकारी गर्न चाहन्छु। र हामीले दिने तालिममा तपाईँ यस्तै स्वस्फूर्त रूपमा चाहिँ सहभागी भइदिन म अनुरोध गर्न चाहन्छु।
र यो जुन यो आज तपाईँले जो यो 45 दिन तपाईँले क्लास सिकाउनु भयो, यो प्रमाणपत्र नभए तपाईँको यसले जिन्दगीमा पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। र तपाईँले लिएका प्रशिक्षण चाहिँ आउँदो दिनमा चाहिँ तपाईँले सिकेका कुराहरू चाहिँ अर्को नेक्स्ट ललाई पनि तपाईँले जानेकाहरू चाहिँ सेयरिङ र बुझाइदिन म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ हाम्रो अब अरू विभिन्न तालिमहरू गर्दै आइरहेका छौँ र आजै पनि हामीले एउटा फोटोग्राफी ट्रेनिङ सुरु हुन लाग्छ र त्यो पछि पनि अर्को चाहिँ हामीले युवा सम्बन्धी हामी विभिन्न राख्छौँ। र यो सम्बन्धी तपाईँहरूलाई जानकारी चाहिँ हामीले वडाको फेसबुक पेजमा हेर्नुहोला, ललितपुर महानगरपालिका वडा नम्बर 6 भन्ने छ, त्यसमा हेर्नुहोला। कोही कसैले थाहा नभएको चाहिँ त्यही फेसबुक पेज हेऱ्यो भने चाहिँ हाम्रो हुने चाहिँ विभिन्न गतिविधिहरू त्यसमै प्रकाशन गर्नेछौँ। र हाम्रो टार्गेट चाहिँ एकै व्यक्ति चाहिँ विभिन्न तालिम नलियोस् भनेर हामीले चाहिँ चेन्ज चेन्ज गर्दै राखेका छौँ। र अब चाहिँ हामीले चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले केही शुल्क चाहिँ एडभान्स सर डिपोजिट लिने पनि गरेका छौँ। त्यो डिपोजिट चाहिँ हामीले वडामा त्यो पछि चाहिँ हामीले त्यो तपाईँलाई फिर्ता गर्नेछौँ। किनभने चाहिँ अब कुनै ट्रेनिङमा वडा दिने पहिला चाहिँ 25-30 जना हुन्छ, पछि घट्दै घट्दै 18 हुने, त्यही भएर चाहिँ तालिम दिनेलाई पनि नराम्रो, संस्थालाई पनि नराम्रो। त्यही भएर चाहिँ आउँदा दिनहरूमा चाहिँ अहिले हामीले सुरु नै गरिसकेका छौँ। त्यही भएर चाहिँ जुन यो तपाईँहरू चाहिँ 45 दिन अटुट रूपमा तपाईँ आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप यस सम्बन्धी चाहिँ कुनै तालिम छ भने चाहिँ हामी ललितपुर महानगर हाम्रो वडा तथा ललितपुर महानगरपालिका उद्योग पर्यटन समितिबाट चाहिँ हामीले रिक्वेस्ट गरेर सकिन्छ भने यसै वर्ष नभए चाहिँ अर्को वर्ष बजेट ल्याउने तपाईँलाई प्रतिबद्धता दिँदै जुन तपाईँहरूको यो आज यो 45 समय सिकाइदियो सबैलाई बधाई दिन चाहन्छु। र तपाईँले नबुझेका केही थप छ भने हाम्रो प्रशिक्षकलाई चाहिँ जहिले पनि सोधे पनि हुन्छ, उहाँले अघि नै भन्नु भइसकेको छ। त्यही भएर चाहिँ जुन यो तपाईँले सिक्नुभयो धेरै राम्रो लाग्यो। र यो चाहिँ तपाईँहरूको चाहिँ आज चाहिँ तालिम मात्र समापन हो, तर वास्तविक रूपमा यो तपाईँको यो फिल्डमा आउने चाहिँ सुरुवात हो। त्यसलाई सबैलाई शुभकामना र उज्जवल प्रगतिको कामना गर्दछु। र भर्खरै सकेको नव वर्ष 2082 को पनि सबैलाई ढिलै भए पनि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि तपाईँहरूले जुन यो कला र कला सम्बन्धी र जुन पर्यटन सम्बन्धी र यो समितिले चाहिँ कला पर्यटन र संस्कृति सम्बन्धी विभिन्न तालिमहरू दिनेछ, त्यसमा पनि सके आफू नभए आफ्ना परिवार र छरछिमेकीलाई पनि पठाइदिन म अनुरोध गर्दै चाहिँ र जुन आजको कार्यक्रममा चाहिँ जुन यो हाम्रो ज्ञानेन्द्र सरलाई चाहिँ म उहाँलाई आज नेपालीमा हो, उहाँ आएकोले चाहिँ मैले यो खास नेपालीमा बोलेको हो, किनभने हामीलाई आउँदो वर्षमा उहाँको तर्फबाट हामीले केही बजेटको आशा लिएका छौँ। त्यसको लागि चाहिँ हामी उहाँले बजेट दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
र तालिम आयोजना गर्न सजिलो बनाइदिन हामीलाई विभिन्न सेक्टरबाट सहयोग तथा आर्थिक सहयोग गर्ने यस वडाका वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यूलाई हामीले धन्यवाद नदिइरहन सकिन्न। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै प्रयासले हाम्रो यो बजेट छुट्याएर यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यसै गरी हाम्रो आयोजकको रूपमा रहेको यस कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारहरू, वरिष्ठ सल्लाहकारहरू, उहाँहरू सबैलाई पनि धन्यवाद नदिइरहन सकिन्न, किनभने उहाँहरूको सल्लाह सुझाव र त्यसै गरी हाम्रा पदाधिकारीहरूको दौडधुपको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न सकेका छौँ। त्यसैले उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडाका जनप्रतिनिधिहरूलाई पनि एकदम धन्यवाद, किनभने उहाँहरूको पनि एकदम प्रयास छ यो बजेट छुट्याउनुकोमा। त्यसै गरी हाम्रो महेश सरलाई मैले धन्यवाद दिइसकेको छु। त्यसै गरी यहाँहरू सम्पूर्ण जुन प्रशिक्षार्थीहरू यहाँहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण नै जुन आफ्नो समयको बावजुद आफ्नै छुट्टै एउटा प्रोफेसन छ, त्यो प्रोफेसन गर्दा गर्दै पनि केही प्रोफेसनलाई केही टेवा पुर्याउने, केही यसलाई थप सिपहरू आर्जन गरौँ भनेर आफ्नो समय छुट्याएर जुन कार्यक्रममा सहभागी हुनुभयो र तपाईँहरूको सहभागिताले गर्दाखेरि नै यो कार्यक्रम फेरि सक्सेस भएको पनि हो। त्यही भएर यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यहाँलाई त एकदम ताली बजाएर स्वागत र धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई अब 45 दिनसम्म स्थानलाई उपलब्ध गराएको र जसले गर्दाखेरि हामीलाई प्रशिक्षण सहज रूपमा सम्पन्न गर्न सक्यौँ। यशोधरा बौद्ध माध्यमिक विद्यालय पनि धेरै धेरै धन्यवाद दिन्छु। हामीले यशोधरा बौद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई पनि निम्तो गरेका थियौँ, तर उहाँहरूको आफ्नै कार्यक्रम छुट्टै कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ आउन सक्नु भएन। नभए नसक्दाखेरि पनि यो मञ्च, यो माइकबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्णलाई यहीँबाट एकमुष्ट रूपमा धन्यवाद दिँदै।
अमूल्य समय त झिसँग सेकीमा ठो कला त चाहिँ अझ झिसँग बालकीमा ढेका चाहिँ गुली मेहनत याना दिर उके चाहिँ जि तस्कं लेता हो। साथ हाँसा झिसँग ठाउँ वया झियो कुए पुस्ता ठो झिसँग सिनी ध्यान सेकी पि चाहिँ मर्या चौ अवस्था ठो छु झियो पुस्ता सेका वन ढासा झिसँग अझ न झियो कुए पुस्ता त ठेत चाहिँ गठिना सेक्यु गठिना सिन्यु ढ्यो वो टकन झित चाहिँ अनुभव दुठे चुन। र अझ न झिसँग ठो कार्यक्रम त चाहिँ चुयो लेभल टकन झिसँग सेक्यु सिन्यु चाहिँ झि ज्याइ पिन्सा जुन कलाकार पिन्सा ठो टोटी मखो ढेको जो भलासा दो। ठो सिलसिला चाहिँ जे छको चाहिँ झियो झि गुरुकुल विषयले जे छको चाहिँ लुचो तेना झिपे 45 दिन तक ठो झिपे यशोधरा विद्यालय ढिउन झि सो गुरुकुल ख। गुरुकुल झिपे 45 दिन तक डक्क नाप चना डक्क स्नान चाहिँ न्यायपुको ज्यायाना चुयो ज्यायाना सलाइना चाहिँ गठेना या झिसँग डक्क याना चाहिँ ठाउँ 45 दिन झिको कोचाको दो। ठिकै चाहिँ आ झिपे डक्क स्नान छौए क्लास चना छौए स्तरीय ज्यासेको ख, तर झिगु ज्या चाहिँ फरक फरक ज्या हुने। छा ढासा ठो कलाकार चाहिँ ठो जुन वो तीक्ष्ण बुद्धि वो विवेक छ, यो सो विवेक प्रयोग गरेर झियो कला चाहिँ छौए लेभल यसको सानो फरक फरक ज्या हुने। आ ठाउँ चाहिँ छौ गुरुकुलले चाहिँ जे छको बाहा थे कनि केन छौ खासा चाहिँ झिपे झि नेवाटे ख ठो गुरुकुल गुरुकुल चाहिँ यको शिष्य चाहिँ गुरुकुल सेका उनी अवस्था चाहिँ गुरु छु बिहा छि ढासा वेका पिन्दा चाहिँ दकस्टन न्यागा न्यागा झियो वा बिहा छै वा बिहा छैले चाहिँ अले दकस्टन जुनावनी गुरुकुल चाहिँ आ जस्तै ठाउँ झि चाहिँ गुरुकुल चाहिँ वन्टेन उडु दकस्टन बिहा छ अवस्था चाहिँ गुलिस्न चाहिँ वो थयो छेया मठ्याङ्ग आठो न्यागा वा छेया ढा ले वान छेया उनी गुलिस्न चाहिँ वो मुख ठोला छुन छु गुरु बिउजी छुके लागिन जुइ र्या छे नि अले घन्टा ढाइले झिस आ झि पुलाङ्गो छे चाहिँ झि ग्वाखा ढाइ ग्वाखुङ प्वाच ढाइ अन्न तया बिस गुलिस्न चाहिँ वो झि चखुच त्यता नकाबी अठे गुलिस्न चाहिँ जुना चाहिँ ले त्याउने मिचा त मिचा ज्या चाहिँ अठे ज्या चाहिँ जे गुरु चाहिँ छु ढ्या चाहिँ ढासा वेका पनि डकस्टन चाहिँ जे छिमठा चाहिँ वर्षौँ बाद लिप नाप्लावे 3-4 वर्ष लिप छिमटासका जे हाना नाप्ला ढेका अठे धकाउने चाहिँ आउ वे सिलसिला चाहिँ दकस्न अठे नाफुले समाजमा चाहिँ छुयाना त्यही रहेछ। ठो चिज चाहिँ गुरु छुकेन छुकेन लागि बिउ खै गुरु चाहिँ जुन छिट शिक्षा बिहा साथ साथै ठो छिट वान्यावा बिहा हो ठुकेन छु अन्तर ज्ञान दिइ या चाहिँ उहाँ चाहिँ वैटा चाहिँ त्वाच तया वापिना यही चाहिँ वे वा चाहिँ झियो 3-4 वर्ष दशौँ वर्ष लिएको जिल्ला यक्को डेका वेकन चाहिँ भर्खरै डेका थिए। भर्खरै डेका थिए अले वर्षौँ बाद चाहिँ झि गुरु चाहिँ टक्क शिष्य पिण्ड नाप्लाउनेले छिमसा छुएन झि छिमसा न्यागा न्यागा वा बिहा यो ढ्या ढाइले चाहिँ वेका पिन्सा चाहिँ गुलिस्न झि थते ठो झङ्ग पन्छी नकाइयो गुलिस्न पशु नकाइयो गुलिस्न चाहिँ थे छे ट्याट्यो छु नल गुलिस्न चाहिँ झिन छे मुठ्यो गन्थेन गन्थेन जिल्ला ले वान्छा आउन ढ्याडै अले छमाइस्न चाहिँ ढाइ कि जे छिपिन्सा बिहा हो ठो वा न्यागा चाहिँ जे ठुके यो विकास यहाँ चाहिँ जे ठाउँ चाहिँ भकारी दिएका त्यो हुन् चाहिँ वेकना किनिले गुरु चाहिँ तस्क खुसी थियो। वो ढेर छु ढासे झिसा ठाउँमा बिउले झिले ठो 45 दिन यको कमलेको बिउ ख छिपिन्दा ठो चाहिँ आज झि छिपिन्दा हान लिप नाप्लाले वर्षौँ बादमा जी ठो झिपि बारम्बार नाप्लाना चाहिँ
झिसा थयो कला अभिवृद्धि यो तालिम त इले बेले झिसा याना वयाको जुन छ थोन झिसा मुख याना चौँ ज्याइ चाहिँ अझ झियो ज्या बालामा रह्यो उद्देश्य कया चाहिँ थो विभिन्न कटाकी ज्या याना चोपि जुल अथे पवा ज्या चोपि अथे सी ज्या चोपिन्द चाहिँ थयो ज्यायो चाहिँ अझ वृद्धि जिम्मा रह्यो उद्देश्य कया चाहिँ झिसा थो नेवा घायँ बुट्टा प्रशिक्षण ज्याजो हयाको जुल। खैतल झिसा थो 2 वर्ष न्यावन चाहिँ थोको ज्याजो चाहिँ यहाँ मैले कोसिस याना चुनु ख अरे थो बारम्बार छि प्रशिक्षक जुना बना छि थो विषयले खन्जो ख तर ठ्याक्क 2 वर्षले पनि थो मौका चोला त अथवा ट्रेनिङ दौरान न थो ट्रेनिङ सबल पछि जे खङ्गो रह्यो चाहिँ छि प्रशिक्षार्थी देशमा चाहिँ एकदमै थयो समय चाहिँ बिहा चाहिँ थो प्रशिक्षण का जिको जे खाना न्यान्हिथं ला जिं वये मफुत, तर अय्‌सां जिं वइबलय् चाहिँ प्रशिक्षार्थी चाहिँ अप्वः यानाः उपस्थित जूगु खना धाःसा चाहिँ कार्यक्रमय् नं झीसं जम्मा 5:30 निसें 6:30 तक धइबलय् चाहिँ 7:30, गुबलें गुबलें ला 7:45, 8 बजे तक नं थ्व प्रशिक्षण जुयाच्वंगु जुल। थ्व नं झीगु एकदमै बांलाःगु चिज जुल। अथे आः झीसं थ्व वडा नम्बर 6 यागु सहयोगं चाहिँ थ्वयागु ज्याझ्वःत हानं हानं नं झीसं यानावनागु जुल। आकनपिन्त नं छुं थ्व प्रकारया झीगु कला अभिवृद्धि अथवा छुं पर्यटन संस्कृति सम्बन्धी छुं तालिमत अथवा छुं ज्याझ्वःत दःसा चाहिँ झीत सजेसन याना बिज्याःसां ज्यू। अले वया अनुसार झीसं नं मेगु ज्याझ्वःत नं तयेगु कोसिस याये।
पौभाः सय्‌का यानाच्वनागु खः। उकिं नं हानं झी महेश सरं थ्व 45 दिनय् झीत थ्व घाँय्‌चा बुट्टालि स्यना याःबलय् एकदमै अझ इम्प्रुभ जूगु दु झीत। अले झीत चाहिँ थ्व घाँय्‌चा, थ्व क्लासलि चाहिँ 45 दिन चाहिँ भचा मगाः थें च्वं। झीत अझ 3 महिना जूसा चाहिँ भचा अझ अनि बांलाइ थें च्वं। क्लासय् चाहिँ एकदम थ्व 45 दिन क्लास घाँय्‌चा बुट्टाया पति क्लास कौ चाहिँ झी वडा नम्बर 6 त यक्व यक्व सुभाय्।
यो तालिमबाट धेरै कुरा सिक्ने मौका पाएका छौँ। तसर्थ हामी सबै यस्तो तालिम गर्ने गराउनेलाई धन्यवाद दिन चाहन्छौँ। यस्तै हामीलाई चाहिने तालिम भइरहेको हुन जरुरी महसुस गरेको छु आफूले। यति भन्दै म मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
ललितपुर महानगरपालिका वडा नम्बर 6 कार्यालय कला, संस्कृति तथा पर्यटन प्रवर्धन समितिको आयोजनामा मिति 2081 साल फागुन 4 गतेदेखि 2082 वैशाख 4 गतेसम्म सञ्चालन भएको 45 दिने नेवाः घाँय् बुट्टा बनाउने प्रशिक्षणमा शिक्षक भई सफलतापूर्वक प्रशिक्षण सम्पन्न गराउनु भएकोमा तपाईं श्री महेश शाक्यज्यूलाई।